एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने
शान्त
जीवन यहाँ यो।
प्रभु, हामी सबै परिवारले गुमाएको छौँ यो छोरालाई, तर परमेश्वर बाबा, यो खानामा चाहिँ तपाईँको उपस्थितिले ढाकिदिनुहोस्। तपाईँले नै प्रभु सम्पूर्ण कुरोमा तपाईँको उपस्थितिले हाम्रो साथमा भएर प्रभु, तपाईँले सबै कार्यमा अगाडि बढाउनुहोस्। आजको संस्कार सेवा, सम्पूर्ण कार्यक्रम अनि तपाईँको आगमनसम्म हुने सबै प्रभु हाम्रो सेवकाईलाई तपाईँको हातमा राख्छौँ अनि परिवारलाई विशेष गरिकन तपाईँको अँगालोभित्र राख्नुहोस् प्रभु। तपाईँको सान्त्वनाको मण्डलीलाई, सम्पूर्ण प्रभु इष्टमित्र जति छरछिमेकीहरू, जति आफन्तहरू, जति नातेदारहरू आइरहेको छ, सबैलाई समयमा जुट्नमा अनुग्रह गर्नुहोस्। सबै कुरोको लागि धन्यवाद। येशू प्रभुको नाममा।
There's no to measure what you're worth. Crucified and laid behind a stone, you lived to die, rejected and alone, like a rose trampled on the ground. You took the fall.
यता, यता, यता।
Thought of me.
सिरानी, सिरानी।
Above all names and all created things, above all wisdom and all the ways of man, before the world.
मुनिबाट।
अलिक उचाल्नु त।
त्यहाँबाट उचाल्नु। होइन नि, त्यो अगाडि उचालेको छ। भयो, भयो।
The world has ever known, above all wealth and treasures of the earth.
माथि राख्नु।
यहाँ
Crucified, laid behind a stone, you lived to die, rejected and alone, like a rose trampled on the ground.
Bible, Bible.
बोल्छ होला त्यो।
बोल्नु भएन।
होइन।
त्यो त लेखेँ कि अरू कुन के डेट, आजको डेट के छ?
हिजोको
जानकारी।
Like a rose trampled on the ground, you took the fall and thought of me
आधी चाल्नुहोस्। खदा लगाइदिनुहोस्।
होइन, आधी, आधी लगाइदिउँ।
एक दुईवटा ढकनीबाट गरौँ। ढकनीबाट गरौँ। आधी ढकनी गरौँ न, ल, ढकनी चाहिँ गरौँ। त्यहाँ माथिबाट चाहिँ खदा लगाउँदा हुन्छ।
सब थोकमा धन्यवाद।
आज परिवारहरू हुनुहुन्छ, अवश्य शरीरमा अनि मनभित्र, हृदयभित्र जति पनि चोटहरू आएको छ प्रभु, तपाईँको वचनले प्रभु आफ्नो छोराछोरीहरूलाई त्यो मलमपट्टि लगाइदिनुहोस् प्रभुजी। मन भाँचेकोहरूलाई तपाईँले प्रभु सम्हाल्नुहोस्। अनि हामीले दिने सान्त्वना त केही पनि होइन, तर तपाईँले दिनुहुने सान्त्वना महान छ प्रभु। यो घरको परिवारहरूलाई प्रभु विशेष तपाईँले शान्ति दिनुहोस्। अनि एक दिन प्रभु हामी उहाँलाई भेट्नेछौँ प्रभुजी। हामीले दोस्रो शमूएलको 12को 23मा जब वचन पढ्छौँ, त्यहाँनिर लेखेको छ, अनि जुन चाहिँ एउटा छोरा मरेको थियो त्यहाँनिर, त्यो हामी कहाँ फर्केर आउँदैन, तर ऊ जहाँनिर छ त्यहाँनिर हामी पनि जानेछौँ प्रभु। जब तपाईँको आगमनमा हामी प्रभु उहाँलाई हरेकले प्रभुजी, तपाईँको छोराछोरीले, घरको परिवारले, आफन्तहरूले, गाउँकोहरूले, आज प्रभु यो चर्चको सबैले प्रभुजी भेट्नेवाला छ। अनि त्यो समयसम्म प्रभु उहाँलाई तपाईँले आफ्नै अनुग्रह, तपाईँले शान्ति दिनुहोस्। धन्यवाद छ। अब हाम्रो शवयात्रामा विशेष तपाईँको आशिष हामीलाई दिनुहोस्, तपाईँको उपस्थिति दिनुहोस् प्रभुजी। सबै कुरो तपाईँ प्रभुको हातमा राख्दै बिन्ती।
यहाँ त हल्का ल। भित्रै पस्नु त, भित्रै, भित्रै। यता। उतै, उतै झारौँ कि?
आज यसरी भेला भएको छ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन भुल्दैनौँ कि परमेश्वरको हामी मानव जातिप्रति परमेश्वरको दया, प्रेम, अनुग्रह, करुणा हामीले बयान गरेर सकिँदैन। र हामीले अघि माथि आँगनमा पनि हामीले धेरै नै परमेश्वरको वचनबाट हामीले सुनेका छौँ। र म एकदमै छोटोमा केही कुरो म तपाईँहरू हजुरहरूको समक्षमा राख्न चाहन्छु। बाइबलले यसरी भनेको छ, यूहन्ना 3को 16 पदलाई पनि म लिन चाहन्छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको छ, उहाँमाथि विश्वास गर्ने भनेको चाहिँ परमेश्वर अर्थात् उहाँको पुत्र येशूमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, तर उहाँमाथि विश्वास गर्ने हरेकले अनन्त जीवन पाओस्। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ, तथापि उहाँ संसारमा मानव अवतार लिनुभयो, मानव भएर उहाँ जन्मिनुभयो। अनि उहाँमाथि विश्वास गर्नेलाई परमेश्वरको यो प्रबन्ध हो कि अनन्त जीवन सिथैमा छ। यहाँ अनन्त जीवन भनेर लेखिएको छ, तर बाइबल अनुसार, धर्मशास्त्र बाइबल अनुसार अनन्त जीवनको अर्थ एउटै मात्र छैन। अनन्त जीवनको अर्थ बहुत गहिरो छ। र अनन्त भन्नाले हामीले बुझिहाल्छौँ कि अन्त नभएको जीवन, ईश्वरीय जीवन, एउटा अमर जीवन, अनन्त जसको चाहिँ अन्त छैन। यो अनन्त जीवन पाओस् भनेर दिनलाई येशू आउनुभयो। कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यो चाहिँ परमेश्वरको प्रेम हो। संसारमा भएका, पृथ्वीमा भएका मानव जातिलाई मात्र होइन, पहिलो कुरो, प्रथम चाहिँ मानव जाति, अनि त्यहाँदेखि सबै परमेश्वरले सृष्टि गर्नुभएका उहाँका सृष्टिको लागि पनि येशू ख्रीष्ट संसारमा आउनुभयो, जन्म लिनुभयो। यहाँनिर हामीले सुनिरहेका छौँ, अनन्त जीवन दिनलाई आउनुभयो येशू।
संसारको कुरा यति नै हो। हाल्यो, हाल्यो, सबै हाल्यो, अलिकति मात्रै छ, एक दुईवटा मात्रै छ। के को लागि? के को लागि? दिनुहोस् त। खाता छ त भन्नु, दुईवटा।
लु,